सिमकोट गाउँपालिकादेखि नाम्खा गाउँपालिकामा प्रवेश गर्दैछु म अहिले चाहिँ। बाइकमा यस्तो राम्रो छ, यताको बाटो चाहिँ लास्टै दामी छ होइन। हुम्लामा पनि यति राम्रो बाटो उनीहरूको चाहिँ भाग्य नै हो क्या। यस्तो राम्रो बाटो छ हुम्लामा पनि पुरै गरेको ग्राभेल गरायो यो। अनि तल कर्णाली बगिरहेको छ, सर यस्तो राम्रो कर्णाली बगिरहेको छ। म चाहिँ यहाँ हिँडिरहेको छु सर होइन। यस्तो दामी छ नि बाटो यो, दामी छ गाइस। यो चाहिँ फेरि यस्तो राम्रो छ, मजा आइरहेको छ, मजा आइरहेको छ होइन। बाटो एकदम सही छ यताको। म त पुरै गुम्बा त हिँडेको पुरै चिलमा। यस्तो राम्रो छ गाइस। यता डाँडा काँडा यस्तो हिमाल छन् पुरै, यस्तो दामी छ हिमाल। अनि यता पुरै झरना छ यस्तो राम्रो। यहाँ चाहिँ मुनि सानो सानो होटल छ, यहाँ बाटो निर्माण भइरहेको रहेछ। सानो सानो कटेजहरू छन् यहाँ। पानीको लाग्दैछ।
सो साथीहरू चाहिँ नि च्याछाडाको झरना हो होइन, राम्रो छ। अहिले पहिला चाहिँ उतादेखि आउँथ्यो पानी, यता काम गर्ने भएकोले चाहिँ यतादेखि पानी लाग्छन्। झरना चाहिँ दामी छ। अनि अब चाहिँ नि यो च्याछाडामा दुःख पाउने दिन चाहिँ गयो जस्तो छ है, पुरै पिच हुन लागिसकेको छ। यहाँबाट आउँथ्यो पानी पहिला।
यत्रो क्षति भयो आज। हेलौँ जान लागेको मान्छे यहाँ बाटो बिग्रेछ त्यहाँ। यहाँ त क्रस गर भने त यहाँ यत्रो क्षति भयो, बाइक कामै भएको छ। यहाँ ठसलक्कै भाँचिएर यार बर्बाद भयो। अनि यहाँ माथि बाइक बिग्रिएछ नि, यहाँ थुप्रो भएको हो, त्यहाँबाट एउटा गली गली गरेर लिएर ल्याएर हालेर अब याल्बाङ जानु लाग्छ। हालत खराब भइगयो आज मेरो। सो गाइज होइन, आज चाहिँ यात्रा चाहिँ लामो भइरहेछ, तर पनि झुर पनि भइरहेछ, लिभर सिभर भाँचिएर हैरान भयो। लुक एट this, पुरा चोट लाग्यो होइन। अब म्युजिक स्युजिक सब रेडी थियो, तर पनि चोट लाग्यो के। बाटो कति ठाउँ बिग्रेको थियो यार, खतम बाटो रहेछ, बर्बाद भयो। अरू त यस्तो छ, ठिकै छ गाइज। हुम्लामा पनि यतिको बाटो पाउनु भनेको राम्रो हो नि, धेरै राम्रो हो। हुम्लामा पनि यतिको बाटो पाउनु भने चाहिँ आरामै हिँडिरहेको छु म, हिँडिरहेको छु। डाँडा काँडा त यस्तो दामी छ नि, त्यो यताभन्दा यस्तो राम्रो भ्यू छ पुरै। बाटो पनि यस्तो सफा छ, दामी छ बाटो पनि। अनि त्यही हो, अरू सब ठिक छ। अलिअलि धोका पाइन्छ यात्रामा, यात्रा मात्रै होइन माया जात्रा पनि हुन्छ भने जस्तो हो। मायालाई राख्न मात्रै पाइएन बास, त्यति मात्रै चिन्ता दुःख छ मलाई, दुःख लागेको छ। अरू त खासै त्यस्तो केही छैन गाइस। तल कर्णाली बगिरहेछ, यस्तो राम्रो कर्णाली बगिरहेछ। यता म बगिरहेको छु, यालबाङ पुग्दैछु गुम्बामा। आज म गुम्बामा पुगेन, गुम्बाको फोटो सोटो हल्का फुल्का हाल्नु लगाएको छैन। माथिबाट छोरा रहेछ, त्यो छोरा हो त्यहाँ एउटा। म चाहिँ माथिबाट बग्दैछु। दामी छ पुरै। यो यस्तो दामी देख्न पाइन्छ यो यालबाङ च्यात्रा नै माथि आइसकेपछि यस्तो देख्न पाइन्छ। अनि गेट डाउन गरेर जान्छु म फेरि त्यहाँ खोलाएर कर्णाली बगिरहेको छ त्यहाँ। भिडियो बनाउन गाह्रो हुन्छ नि त, अनि झल्यो भने बाइक झलेर भिडियोहरू भाँच्यो भने यस्ता भिडियो नगरा नि हुन्थ्यो भन्छु होला मैले। एउटा त जाति जाति मलाई युट्युबमा कसम फेरि मतलबै लाग्दैन मलाई। यस्तो बाटोमा एउटा त चलाउँछ भिडियो बनाउने मान्छे पनि माउन्टेन हेलमेट माउन्टेन नहोस् क्यार्नु होइन। कस्तो लाग्यो गाइस? पछाडि भिडियो जता पनि हुन्छ, जता पनि हुन्छ क्या, खतरा माउन्टेन छ नि मसँग फेरि होइन। अगाडि पछाडि उँभो उँधो उँभो माथि यस्तो ट्रायङ्गल मिल्यो, यताको भ्यू मात्र खिच्नु भने मिल्यो होइन। यस्तो यस्तो पनि खिच्नु मिल्यो, यस्तो पनि गर्न मिल्यो, डाँडा काँडा पनि देखाउन मिल्यो। बब्बाल माउन्टेन यस्तो दामी छ भ्यू चाहिँ नि, राम्रो छ ऊ त्यो डाँडा घाम लागेको छ, तर यतापट्टि घाम लागेको छैन। अनि यस्तो बाटो दामी छ। गीत पनि क्या जस दिइरहेको यार है। अलिकति खराब रहेछ बाटो। ठाउँ हेर न गाई, ठाउँ कसरी देखाउँ म तपाईँहरूलाई ठाउँको नाम। ठाउँ त यस्तो बल छ नि, पुरा छोडिदेऊ हो। यस्तो सल्लाह रोग हिमालमा, हिमाल पनि पुरै उच्च हिमालतिर छु म आज चाहिँ। हुम्लाको यता नाम्खा गाउँपालिका सबभन्दा ठुलो गाउँपालिका, नेपालको सबभन्दा ठुलो गाउँपालिका हो यो होइन गाइज। एनएसले साथ राम्रै दिइरहेको छ मलाई। तल मेसिन सिन त्यस्तो छ यहाँ, गाउँ छ यहाँ पनि होइन। बाल गाइज, I डाँडा पाखा हरियाली होइन, रोड राम्रो छ, राम्रो छ, जेसुकै सबै राम्रो छ। मान्छे म मान्छे राम्रो छु होइन गाइज। अब यहाँ बाटो खराब छ, मान्छे नै खराब छ है। म फेरि कसरी पठाइरहेको छु म। माटो नि गाडी आइरहेको छ, म फेरि मान्छे भनेर यस्तो खराबमा रिस्क त नलाउनु पर्ने मैले। ओ सर कहाँ हो? म त एल्बम लाग्यो यार, बाइक बनाउन, भिडियो बनाउँदै यो फेरि। ल ल जाऊ ल। मेरो साथी होइन त, अझ सम्झेर साथी भेटिरहेको, कस्तो सेन्टर होला कि साथी भेटिरहेको, कहाँ सानो गएको थिएँ, कहाँ थिएँ साथीहरू। यस्तो दामी ठाउँ छैन होइन, तर रिक्स चाहिँ ल्याइरहेको छु होइन मैले। तर म लोट्यो भने फेरि म आइफोन फुट्यो भने मेरो फेरि बर्बाद हुनेछ नि। रिक्स चाहिँ लिइरहेको छु होइन मैले गाइज, तपाईँहरूका लागि रिक्स लगिरहेको छु चाहिँ भन्दिनँ, फेरि मैले आफ्नो मजाको लागि लिइरहेको रिक्स चाहिँ। ढिलो छ त्यहाँ फेरि अब बर्बाद हुने भने त त्यहाँ पठाउँछु होला हौ म ढिलो त। यत्रो राइडर चाहिँ होइन म। यस्तै माथि यस्तो छ, दिनको जलको आएको छ माथि डाँडैमा नलको छ उही पुरानो दिनको छ। काल्चे जेसिबी छ यहाँ, यहाँ छ घर, त्यो घर हेर न। अब मान्छेले खुसी चाहियो के, खुसी आत्मसन्तुष्टि भए पुग्छ के। ए सहरमा घर, सहरमा बसाइ छ भने केही सान हान्नु पर्दैन होइन, मलाई चाहिँ लाग्छ त्यस्तो लाग्छ भन्नु चाहिँ। सिम्पल सादा सिम्पल मान्छे हो नि त म होइन। हेर्नु यहाँ तेल बचाउनलाई गाडी बन्द हेरेर हिँडिरहेको छु म, सिम्पल मान्छे होइन त अनि। तेल बचाउनलाई गाडी बन्द गरेर हिँड्ने मान्छे झन् सिम्पल हो नि। उकाली जाँदा भयो ठ्याक्क, अब यो सल्लीको उकालोमा आएँ ठ्याक्कै उकाली जाँदा भन्ने भयो गीत पनि वाह उडै छ रहेछ।
सो साथीहरू चाहिँ यालबाङ गुम्बा होइन, नेपालको टप 10 मध्ये एउटा पनि हो। अनि भित्र चाहिँ पुरा यस्तो दामी छ, मूर्तिहरू छन्, पुरानो पुरानो मूर्तिहरू पनि छन्। अनि चाहिँ यहाँ मान्छेहरू बसेर पूजा गर्ने, पुजारीहरू बस्ने यस्तो राम्रो छ। मेन पुजारी बस्ने यहाँ होला। अनि दियोहरू चाहिँ हेर्नु कस्तो ठुल्ठुलो दियोहरू छ, बलिरहेको हुन्छ दियोहरू चाहिँ नि। गौतम बुद्धको यत्रो राम्रो तस्बिर छ यहाँ, पुजारीहरूको फोटोहरू होला सायद यो चाहिँ नि। राम्रो छ, लास्ट सजाएर राखेको छ पुरा गुम्बा चाहिँ नि। अनि एकचोटि दर्शन गर्न आउनु होला। यहाँ दर्शन गर्ने खोल्नु भनेपछि खोलिदिन्छ, त्यति चाहिँ सही छ। हामी चाहिँ क्यामेरा स्यामेरा ल्याएर चाहिँ अब सबै व्यवस्थित तरिकाले आएका थियौँ। साथीहरू पनि आएका छन्, मसँगै आएका हुन् यिनीहरू चाहिँ अगाडि आए हल्का। अनि एकजना मान्छे यहीँ बसिरहन्छन्। अनि हामीले फोटोसोटो खिच्न पाइयो, जे पनि गर्न पाइयो क्या यहाँ चाहिँ नि। चट्ट पुरानो पुरानो मूर्तिहरूको दर्शन गर्न पाइयो, गुम्बा दर्शन गऱ्यो अनि भिडियो टिकटक फोटो जे पनि खिच्न पाइयो फेरि यहाँ चाहिँ होइन। दामी छ, एकदम बेस्ट लाग्यो मलाई चाहिँ यहाँको ऊ पनि। यो भित्र छिरेर दर्शन गर्न दिने चाहिँ एकदमै ठिक लाग्यो क्या मलाई चाहिँ नि, एकदम राम्रो छ। एकचोटि भिजिट गर्नु होला यालबाङ गुम्बा हुम्ला नाम्खा गाउँपालिका।